मेरो छोरा दुःख नपाओस् बाबु।
जेनजी विद्रोह भएको 3 महिना बितिसक्दा पनि जेनजीका पीडितले अझै पाएन न्याय। परिवारमा चल्यो रुवाबासी।
यो नाति हेर्नु न, मेरो नाति। मलाई रातो दिन हुनु मात्रै काम छ बाबु, अरू केही छैन मेरो। जुम्लाएर म यहाँसम्म गइसकेँ।
घर लगेर जानुहोस् त भन्नुहुन्छ। यहाँदेखि घर लगेर मैले उहाँलाई कहाँ राख्ने भनेर मात्रै मेरो मनले एउटै मात्रै प्रश्न सोधिरहेको छ हजारचोटि, तैँले लगेर तेरो श्रीमानलाई कहाँ राख्न सक्छिस्, खालि त्यही मात्रै भनिरहेछ मेरो मनले। त्यही भएर सबै सहयोगी मनहरूले अझै पनि सहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु।
रगतले लतपतिएको प्रकाशको त्यो जुत्ता जसलाई संसारले चिन्यो, तर प्रकाशको स्वास्थ्य अवस्थाबारे आफ्नै जेनजी सरकारले चिनेन।
जुत्तामाथि राजनीति हुँदैछ नि, हेर्नु न, जुत्ता सुन्नु न, जुत्तामाथि राजनीति हुँदैछ, सुन्नु। एउटा जुत्ता बानेश्वरमै खस्यो होइन, रक्ताममा भएको बानेश्वरमै खस्यो। अर्को जुत्ता ट्रामा सेन्टर आएर कचरामा पर्यो, हेर्नुहोस्, कचरामा परेर कुहियो होला होइन, कुहियो होला। अहिले जुन त्यो कुहिएको जुत्ता छ नि, त्यही बराबरको हामीलाई जेनजीलाई सम्झेको छ क्या सरकारले, हो कि होइन भन्नुहोस्।
पटक पटक यही विषयमा गरिरहन्छन् गुनासो।
मेरो जुत्ता ट्रामा सेन्टर आएर कचरामा परेको थियो नि, त्यही सरहले हेरिएको छ हामीलाई, जेनजीलाई हामीलाई त्यही सरहले हेरिएको छ। टालटुल त हो, फाकफुक त हो।
मेरो क्रिया गर्ला भनेको थिएँ मैले, बाबु यस्तो भयो म यस्तो पर्छु र म कसो गरिदिने बेटा, कसरी हुन्छ यसलाई राम्रो सुरु चाहिँ गर्नुहोस् बाबु।
गृह मन्त्रालय लगायत हाम्रो स्वास्थ्य मन्त्रीले एकचोटि मजाले भेटेर कसरी हुन्छ होइन, हामीलाई चाहिँ एकदम विश्वस्त गराउनु पर्यो उहाँले होइन।
यहाँ लागेको गोली के ठ्याक्कै यहाँ लागेको गोली
यहाँनिर
पुरै यहाँबाट।
यहाँबाट यता अगाडि आएछ कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला हामी टिचिङ हस्पिटलमा छौँ। टिचिङ हस्पिटलमा जो जेनजी विद्रोह, जेनजी प्रदर्शन भाद्र 23 र 24 गते जसरी भयो, आज 3 महिना पुग्दैछ। अब करिब 3 महिना पुग्दै गर्दा जुम्लाका एकजना युवा जसले यो परिवर्तनको आवाज उठाउँदै गर्दा त्यो सडकमा होमिए, आज 3 महिनादेखि यही बेडमा यो जीवन को दोसाँधमा उहाँ हुनुहुन्छ। जुम्लाका सन्तोष बोहरा जसले दुईवटा आँखा गुमाउनु पर्यो र राज्यलाई अहिले नयाँ जेनजी सरकार आइसकेको छ। यद्यपि कति त्यो सरकारबाट के हुन सक्यो के हुन सकेन त्यो प्रश्नको घेरा अहिले पनि घेरामै छ। विभिन्न सहयोगी सङ्घ संस्थाले अहिले थोर थोर रकम दिएर उहाँलाई औषधि उपचारका लागि थुप्रै सहयोग गरिरहनु भएको छ। यही क्रममा कर्णाली सेवा समाज अस्ट्रेलिया, यसै गरी जानकी फाउन्डेसन लगायतले जसरी केही रकम 55,000 रकम आज हस्तान्तरण गर्नुभएको छ। हामीसँग मिलनजी हुनुहुन्छ। यसै गरी कर्णालीबाट लामो समयदेखि अझ सन्तोषजीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका अनुप थापा हुनुहुन्छ र यसै गरी सन्तोषजीको धर्मपत्नी पनि हामीसँगै हुनुहुन्छ। के छ अवस्था र यो सहयोग रकमको विषयमा हामी कुराकानी गर्दैछौँ। सुरुमा म मिलनजीबाटै, Manoj Khatri हुनुहुन्छ जसले यो सहयोग यहाँ ल्याएर आउनु भएको छ।
not Manoj.
मनोज खत्रीज्यूबाटै सुरु गर्न चाहे। मनोजजी नमस्कार, स्वागत गरेँ।
हस्, thank you, धन्यवाद। अब यहाँ भन्नु त के छ, यस्तो ठाउँमा आएर के भन्ने हो र होइन, एउटा दुःख परेको ठाउँ हो। जे होस् यहाँ आइरहँदाखेरि म त आज पहिलो दिन आएको हो, आइरहँदाखेरि दुःख लाग्यो। यहाँ जेनजीको नाममा राजनीति पनि हुँदो रहेछ। यो कुरा चाहिँ एकदमै बिल्कुलै नराम्रो कुरो हो। अर्को कुरो के भने जसरी यस्तो जुन कर्णालीबाट काठमाडौँ आइरहँदा कर्णालीका युवाहरू काठमाडौँ पढ्ने क्रममा जुन तातो रगतका साथ चाहिँ आन्दोलनमा होमिए ती युवाहरू घाइते भएका छन्। जस मध्ये अब हाम्रो सन्तोष बोहरा, दयानन्द गिरी, पवन साई, दिपेन्द्र बस्नेत, प्रकाश बोहरा, छजनालाई हाम्रो जानकी फाउन्डेसन, केयर कनेक्ट अनि कर्णाली सेवा समाज अस्ट्रेलिया, रारा एफसी र राजबहादुर खत्रीको निजी सचिवालयले केही आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। र यो अहिले मात्र होइन, यो प्रक्रियाबद्ध भइरहेको छ। यो पहिलो चरण हो, यो तपाईँहरूलाई जानकारी गराएँ। तर अनि अर्को यो आर्थिक सहयोगको लागि चाहिँ जुन पहल हाम्रो यो जेनजी स्वतन्त्र जेनजी कर्णाली वारियर पनि धन्यवाद भन्न चाहन्छु। र यस पहल कदमीमा चाहिँ हातेमालो गर्ने हाम्रा अनुप थापा दाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण मेरो परिवारको तर्फबाट र मेरो राजबहादुर खत्रीको निजी सचिवालयको तर्फबाट सम्पूर्णलाई thank you भन्न चाहन्छु। र मेरो भाइको चाहिँ स्वास्थ्य स्थिति देख्दा एकदमै दुःख लाग्छ, अब केही बोल्ने शब्दै छैन। र यस्ता यस्ता कुराहरूबाट राजनीति कसैले नगरिदिनु होला, यो एकदमै नराम्रो कुरो हो, यो एकदमै नराम्रो कुरो हो। यो राजनीति त राजनीति हो नि त, राजनीति त राजनीति हो। भाइ राजनीति गर्न गएको थिएन नि त त्यहाँ त, ऊ त एउटा परिवर्तन खोज्न गएको थियो नि। ऊ एक्लो छोरो हो, सम्पूर्ण परिवारको एक्लो छोरो हो। आज उसको एउटा छोरी टुरी भएको छ, श्रीमती छ त मान्छे छ छैन, उसको हालत के भएको छ। यस्ता किसिमले चाहिँ कसैले पनि राजनीति नगरिदिनु भन्न मलाई एकदमै नराम्रो लाग्यो। आज चाहिँ यहाँ आउँदाखेरि टोलीहरू एक दुईवटा टोलीहरू आए गए, तर एकदमै नमजा लाग्यो। यस्तो किसिमको नहोस्, यति नै हो।
जस्तो अब यो 55,000 आज यहाँले हस्तान्तरण गर्नुभएको छ, हुन त यो रकमले धेरै सहयोग नगर्ला, यद्यपि केही दिनका लागि औषधि उपचार गर्न ठुलो सहयोग पुग्नेछ। यो जुटाइयो कसरी, कसरी चाहिँ तपाईँहरूले समन्वय गर्नुभयो?
यसको लागि चाहिँ यो हाम्रो के अरे
कर्णालीभरि
जेन्जी कर्णाली वारियर अनि हाम्रो अनुप थापा अनि म र
सुमन खत्री अस्ट्रेलियामा रहनु,
राजबहादुर खत्रीको निजी सचिवालय, अस्ट्रेलियाबाट सुमन खत्री अब जो मेरो भाइ हो, अशोक नेउपाने लगायतको टिम छ।
अशोक नेउपाने लगायतको उहाँको टिम छ कर्णालीको।
त्यहाँ कर्णाली सेवा समाज अस्ट्रेलिया छ, जानकी फाउन्डेसन छ र कर्णाली सेवा समाज अस्ट्रेलिया र जानकी फाउन्डेसनले यस्ता विगतमा पनि यस्ता किसिमका चाहिँ थुप्रै सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ हिजो विगतमा जाजरकोटमा भएको भुइँचालोको बेला पनि उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर हामी यहाँबाट एउटा जम्बो टिम गएर चाहिँ त्यहाँ पुनर्निर्माणको काम गरेका थियौँ होइन। यो कर्णाली सेवा समाज अस्ट्रेलिया र जानकी फाउन्डेसनले त्यो पनि सहयोग गरेर जानकी फाउन्डेसन र कर्णाली सेवा समाज अस्ट्रेलिया केयर सेन्टर यिनीहरूले चाहिँ यस्ता रारा एफसी लगायतका जुन कर्णालीका साथीहरू गएर काठमाडौँमा हुनुहुन्छ, के अरे अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले चाहिँ फन्ड कलेक्ट गरेर उहाँहरूले चाहिँ त्यहाँ सहयोग, आफै सहयोग, कोही त्यहाँको कोही ओनरसिप त्यस्तो त्यस्तो छ होइन कि उनीहरूले व्यक्तिगत सहयोगले चाहिँ गर्नुभएको छ। अझै पनि गर्नुहुनेछ, आशा छ, भरोसा छ।
हस् अनुपजी थोरै के भन्नुहुन्छ, अब लागिरहनु भएको छ
अब विशेष गरेर हामी यो कर्णाली अब जेन्जी कर्णाली वारियर जुन कर्णालीका 10 जिल्लाका जेन्जी भाइहरूले गठन गर्नुभएको थियो, त्यसमा मलाई अब एउटा सल्लाहकारको रूपले होइन, प्रमुख सल्लाहकारको रूपले राख्नु भएको थियो, म जोडिया हो। अनि उहाँहरूलाई सहयोग गर्ने क्रममा उहाँहरूसँग जोडिँदै जाँदाखेरि हाम्रो अस्ट्रेलियामा रहनुभएका कर्णालीका दाजुभाइहरू होइन हुनुहुन्छ, उहाँहरूले समाजसेवा गर्दै आउनुभएको थियो होइन, आउनुभएको छ पनि होइन। अब कर्णाली अस्ट्रेलिया सेवा समाज जुन छ अब त्यसको उहाँहरूसँग मैले कुरा गरेँ होइन। अब यो जेन्जी कर्णाली वारियरको तर्फबाट मैले सल्लाहकारको हिसाबमा मैले कुरा गरेँ। हाम्रो त्यहाँ सुमन खत्री भाइ हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ होइन। अनि कुरा गर्दाखेरि उहाँले आफ्नो टिमसँग कुरा गर्नुभयो होइन। अब त्यो टिमहरूले अब आफ्नो तर्फबाट सक्ने सहयोगहरू केही रकमहरू पठाउनु भएको छ। विशेष गरेर कर्णालीका 6 जना जेन्जी भाइहरू हुनुहुन्छ, 6 जना जेन्जी भाइहरूको नाम शुद्ध गरेर उहाँहरूले केही रकम पठाउनु भएको छ। त्यस अन्तर्गत आज चाहिँ हाम्रो सन्तोष भाइलाई चाहिँ 55,000 यहाँ बुझाउनु भएको छ। त्यसको लागि कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसन लगायतका सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर यसमा पहल गरिदिनु हुने सुमन खत्री भाइ, अशोक भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीलाई चाहिँ अब सहयोग गराउनलाई भूमिका खेल्ने हाम्रो मनोज भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो जेन्जी कर्णाली वारियरका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ लालीगुराँस टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र
भनेको यो आज सन्तोषजीलाई मात्रै नभइकन थुप्रै अन्य 6 जना घाइतेहरूलाई पनि दिँदै
कर्णालीका 6 जना घाइतेहरूलाई हामी अहिले अब उहाँहरूको अब ट्रमा सेन्टर जाँदैछौँ, उहाँहरूको अरू बाँकी कोठा हुनुहुन्छ, कोठामा जाँदैछौँ, त्यहाँ गएर पनि दिन्छौँ होइन, हामी सँगै जान्छौँ होइन। अनि अब अहिले अब सन्तोष हाम्रो विशेष गरेर अहिले यो घाइतेहरूमा पनि ती सिरियस घाइतेहरूमा सबैभन्दा बेसी कर्णालीको देखिन्छन्, 5 जना विशेष सिरियस देखिन्छन् होइन। अब यो राज्यले कर्णालीको लागि पनि नहेरेको देखिन्छ। जब एउटा कर्णालीलाई एउटा मन्त्री पनि दिन सकेका छैन होइन, वार्ता टोलीमा जेनजीको कुनै पनि मान्छे उपस्थिति छैन। कर्णालीमा आज हेर्नुहुन्छ भने तपाईँको त्यो दुर्गम कर्णालीमा स्टाफ नर्स पढ्ने कलेज पनि छैन। बल्ल तल्ल यो वर्ष सुर्खेतमा राखियो। त्यस्ता त्यहाँ बाटोघाटोका त्यस्तै समस्या छन्, शिक्षाका समस्या छन्, स्वास्थ्यका त्यस्तै समस्या छन्। यो भाइले तपाईँको राजनीति गर्नलाई र तपाईँको चुनाव गराउनको लागि त उसले गोली खाएको होइन नि, आन्दोलन गर्न गएको होइन नि त। भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्यो, सुशासन चाहियो, कर्णालीमा विकास चाहियो भनेर पो उसले लडेको थियो होला। आज उसले दुईवटा आँखा गुमाउनु पर्यो, एउटा कान गुमाउनु पर्यो होइन। अब उहाँ भाइ त्यहाँ हुनुहुन्छ, भाइको श्रीमती बुहारीलाई अब कति गाह्रो होला जीवनभर, अब बुहारीले सेवा चाकरी गर्नु पर्ला, साथ दिनु पर्ला। बुहारीको के दोष थियो होइन, भाइको बुवाहरू, भाइको फ्यामिलीहरूको के दोष थियो? त्यो सँगसँगै अरू पनि त्यस्ता सिरियस देशैभरि कति घाइतेहरू छन्, खासै सुनेको देखिँदैन। तर सरकारले अलिअलि पहल गरेको पनि देखिन्छ, केही कोसिस गरेको पनि देखिन्छ। तर खालि के भन्दाखेरि उहाँहरूले कर्मचारी संयन्त्र र तपाईँको यो कानुनले संविधानले रोकिरहेछ, हामीले सकिरहेछौँ पनि भन्नुहुन्छ। त्यो भन्नुभन्दा नि सबभन्दा पीडा के छ भने सन्तोष भाइलाई है, सन्तोष भाइलाई जुन जेनजी लिडरहरू भनिएका छन्, खासै जेनजी लिडर भनेर ठाउँ ठाउँ जाने होइन, फोटो सेसन गर्ने, म लिडर भन्नेहरू खासै यहाँ आएको देखिँदैन। एउटा सुदन गुरु आयो भेट्यो, एउटा चाहिँ जेनजी युनाइटेडको बहिनीहरू आएर भेटे, त्यो बाहेक अरू मिराज कहाँ छ, परवेश कहाँ छ, पुरुषोत्तम कहाँ छ, रक्षा कहाँ छिन् होइन। त्यो सँगसँगै तपाईँको अरू जेनजीका म लिडर भनेर तपाईँको उफ्रिनेहरू, ठाउँ ठाउँमा गएर तपाईँको भेला गर्नेहरू, भाषण गर्नेहरू, पार्टी खोलेर तपाईँको होइन पार्टीका नाममा होइन जेनजीका नाममा, घाइतेका नाममा राजनीति गर्नेहरू होइन, भाइलाई आएर तपाईँको एकचोटि भेट्न सकेका छैनन्, भाइको समस्या के हो बुझ्ने कोसिस गरेका छैनन् होइन, भाइको दर्द पीडालाई तपाईँको महसुस गर्न सकेका छैनन् होइन। उनीहरूले यो गलत गरिरहेका छन्। हामी यो कुरामा चाहिँ होइन खुसी छैनौँ होइन। उनीहरूलाई हामी यो तपाईँको अब च्यानल मार्फतबाट पनि, मिडिया मार्फत पनि भन्न चाहन्छौँ, तिमीहरूले जबसम्म घाइतेको पीडा बुझ्न सक्दैनौ, घाइतेको माग पुरा गर्न सक्दैनौ, तिमीहरूलाई जेनजी लिडर भएर बाँच्ने अधिकार छैन। यो कुरा चाहिँ अझै पनि समय छ, सुध्रिएर तपाईँको जेनजीका मागहरू पुरा गर्न, घाइतेको पीडामा मल्लम लगाउन अनुरोध गर्दछु। होइन भने पछि चाहिँ गाह्रो चाहिँ अवश्य हुन्छ। हस्, धन्यवाद।
जेनजी आन्दोलनमा सबैभन्दा गम्भीर घाइते भएका जुम्लाका सन्तोष बोहराकी धर्मपत्नी यति बेला हामीसँग हुनुहुन्छ, जो जेनजी आन्दोलनको क्रममा सबैभन्दा बढी गम्भीर घाइते हुनुभयो, दुईवटै आँखा गुमाउनु भयो, एउटा कान गुमाउनु भयो, अहिले बेडमा हुनुहुन्छ। उहाँको धर्मपत्नीसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार,
नमस्ते, लालीगुराँस टिमलाई पनि मिडियालाई पनि धन्यवाद।
के छ अहिले अवस्था? अब हामी सन्तोषजी बेडमा हुनुहुन्छ, तपाईँ यतापट्टि सेवा गरिरहनु भएको छ, के छ अहिले?
अवस्था पहिलाको भन्दा चाहिँ अहिले धेरै सुधार भएको छ। पहिला त अब ज्यान नै बचाउने कसरी भन्ने मात्रै पीडा थियो, अहिले अब ज्यान चाहिँ समस्या छैन। अब समस्या छैन, हस्पिटलले अब तपाईँको बिरामी सन्चो भयो घर लगेर जानुहोस् भन्नुहुन्छ। अब घर लगेर जाने पनि ठाउँ नै छैन, अब आँखा नै देख्नुहुन्न, कसरी घर लगेर जाने, घर लगेर उसलाई राख्ने कहाँ भन्ने नै समस्या छ अहिले एकदम धेरै मलाई।
आज कति दिन भयो अब यसरी बेडमा
अब भदौ 24 देखि अब मक्सिर 24 3 महिना हुन्छ, आज 22 गते त हो नि है, अब 3 महिना हुन्छ हामी हस्पिटल नै धाइरहेको, घरमा नानु छोडेको, नानुलाई नदेखेको पनि अब 3 महिना नै पुग्न लागिसक्यो।
यो पीडादायी अवस्थामा छौँ? प्रधानमन्त्रीज्यूले पनि केही दिन अगाडि सुशीला कार्की यहीँ आउनु भएको थियो, जेनजी म हुँ भनेर अहिले सडकमा वा बजारतिर धेरै देखिरहनु भएको छ। के छ भेट्न आउने? आज अस्ट्रेलियाबाट कर्णालीका युवाहरूले आफ्नो युवाको थोरै उपचार होस् भनेर पैसा पठाउनु भएको छ, यो बाहेक के छ सेवा सुविधा, कसरी केही पाइरहनु भएको छ?
सेवा सुविधा त सरकारको नाममा पाएको चाहिँ औषधि उपचार गरिदिनु भएको छ। नेपालगञ्जमा चाहिँ औषधि उपचार पनि मैले 50-60 हजारको किनेको थिएँ। खाना बस्न पनि सबै हाम्रो आफ्नो नै लगानी हो। नेपालगञ्जमा त हाम्रो 6-7 लाख नै खेर गइसक्यो। यहाँ आइसकेपछि दुईजनालाई चाहिँ खाना दिनुभएको छ। अब सरकारले व्यवस्था त गरिदिनु भयो होला, त्यो चाहिँ थाहा छैन। अनि मेरो यो सबैभन्दा बाहिर देशहरूभन्दा सबैभन्दा अस्ट्रेलियाको एकदम योगदान चाहिँ बहुत धेरै छ मलाई। यहाँभन्दा पहिला चाहिँ मेरो सुर्खेतको दाई हुनुहुन्छ एम अधिकारी र मन्तोष कार्की, उहाँहरूले चाहिँ मेरो पीडा देखेर पहिला पनि अस्ट्रेलियादेखि 5,25,000 रुपियाँ एकदम ठुलो सहयोग गर्नुभएको थियो। अहिलेसम्म अस्ट्रेलियाबाट सहयोग गर्ने देशहरूमध्ये सबैभन्दा अस्ट्रेलिया नै हुनुहुन्छ। उहाँ मन्तोष दाई र एम अधिकारीलाई मैले सधैँभरि सम्झिराख्नेछु। उहाँहरूलाई बहुत धेरै धेरै धन्यवाद दिन्छु। मलाई यस्तो दुःख पर्दा नि त्यत्रो मलाई 5 लाख रकम भनेको अहिले मलाई 1000 रुपियाँ पनि एकदम धेरै ठुलो छ। 1000 रुपियाँ भयो भने मलाई 2-4 दिन पानी किनेर खान पुग्छ। अहिले हाल हाम्रो कर्णाली अस्ट्रेलियामा रहनुहुने कर्णाली सेवा समाज जानकी फाउन्डेसनलाई पनि यति धेरै 55,000 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि एकदम मेरो भित्री मनदेखि नै धेरै धेरै धन्यवाद छ।
अहिले के छ अहिले उहाँको अवस्था? जस्तो दुईटा आँखा नै गुमेको अवस्था है, एउटा कान के छ, डाक्टरले के भन्नुहुन्छ?
आँखा त अब जहाँ लगे पनि उपचार नै सम्भव छैन भनेर भनिसक्नुभयो। कान पनि एउटा दायाँ कान पनि नसाहरू सबै सुन्ने नसाहरू डढिसकेको छ, उपचार छैन भन्नुभएको छ। अरू चाहिँ अब टाउकोहरूमा दिमागमा चाहिँ अब बिस्तारै सुधार हुँदैछ। अहिले पनि उहाँ धेरै बोल्न सक्नुहुन्न, घरिघरि अब बिर्सिने बेस्वर जस्तो बोल्ने के के हो के हो बतुराउने गर्नुहुन्छ। दिमागमा नि समस्या नै छ। डक्टरहरूले यो कम्प्लिट सन्चो हुन 1 वर्ष जति नै लाग्छ भन्नुभएको छ। अझै पनि सहयोगी मनहरू कोही हुनुहुन्छ भने हजुरहरूले सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु। तपाईँहरूको सानो सानो 1000, 500, 100 रुपियाँ सहयोगले पनि मलाई एकदम धेरै सहयोग गर्नेछ। यहाँदेखि डक्टरले भन्नुहुन्छ तपाईँको बिरामी सन्चो भयो, घर लगेर जानुहोस् भन्नुहुन्छ। उहाँलाई घर लगेर जानलाई उहाँको अवस्था यस्तो छ, गाउँको घरहरू कस्तो हुन्छ सबै थाहा छ। मैले उहाँलाई लगेर कहाँ राख्ने, कसरी टोयलेट बाथरुम गराउने, मलाई त्यही मात्रै पीडा छ। अझ भोलि घर लगेर जानुहोस् त भन्नुहुन्छ, यहाँदेखि घर लगेर मैले उहाँलाई कहाँ राख्ने भनेर मात्रै मेरो मनले एउटै मात्रै प्रश्न सोधिराख्छ हजारचोटि, तैँले लगेर तेरो श्रीमानलाई कहाँ राख्न सक्छिस्, खालि त्यही मात्रै भनिरहेछ मेरो मनले। त्यही भएर सबै सहयोगी मनहरूले अझै पनि सहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु।
हेर्नुहोस्, अब यो पीडा छ, अब यो रुवाई यो आँसु पनि सिद्धिसकेको छ। आज 3 महिनाभन्दा बढी भयो बेडमै हुनुहुन्छ। अब राज्यका निकाय वा सम्बन्धित पक्षले यो हेर्नुपर्छ, यो बुझ्नुपर्छ। पक्कै पनि उहाँलाई थोरै थोरै भए पनि सहयोग गरिरहनु भएको छ। अब अहिले के छ, अब घर जाने के भन्नुहुन्छ, केही भइरहेछ? हाम्रो अनुपजी लागिरहनु भएको छ।
त्यही त यहाँदेखि डक्टरले त अब हाम्रो काम भ्याइयो, घर लगेर जानुहोस् भन्नुहुन्छ। घर लगेर जानुहोस् भनेको दिनदेखि नै मेरो पीडा नै त्यही छ कि मैले मेरो श्रीमानलाई घर त लाने, घर लगेर कहाँ राख्ने, कुन ठाउँमा राख्ने, मेरो दिमागले खालि त्यही मात्रै सोध्छ।
पहिला पहिला के गर्नुहुन्थ्यो, घर परिवार उहाँले नै चलाइरहनु भएको थियो है?
उहाँ चाहिँ पहिला 2 वर्ष बाहिर गएर आउनुभएको थियो। अहिले पनि क्रोएसियाको लागि तयारी थियो, हाम्रो 3 लाख रुपियाँ डिपोजिट पनि भइसकेको थियो। यस्तो नभएको भए उहाँ सायद अहिलेसम्म क्रोएसिया पुगिसक्नुहुन्थ्यो होला। मेरो घरको 5 जनाको खम्बा भनेकै उहाँ हो, 5 जनाको जिम्मेवारी वहन गर्ने मान्छे हो। अहिले यस्तो मृत्युसँग लड्दै 3 महिनाको बसाइसम्म पनि हस्पिटलमै हुनुहुन्छ। अब उहाँदेखि मैले के आश गर्नु, यो सरकारले मलाई के दियो त? मेरो श्रीमानले देशको लागि यत्रो दुईटा दुईटा आँखा गुमाउनु भयो, मेरो 5-5 जनाको परिवारको खम्बा नै ढालिदियो यो सरकारले। आखिर यो सरकारले मलाई के गर्यो अहिलेसम्म? दिएको नाममा 35,000 छ, खालि गर्छु गर्छु गर्छु, गर्ने कहिले? त्यही भएर छिट्टो सुनेर मेरो माग पुरा गरिदियोस् यो सरकारले। के दिनुपर्ने हो क्षतिपूर्ति छिट्टो दियोस् मलाई, यो काठमाडौँमा अल्झाइ नराखोस्। मेरो घरमा बच्चाको बेजोग छ, घर परिवार लथालिङ्ग भइरहेछ। यही नै छ मेरो राज्यलाई सुनाइ।
हस् हस्, धेरै नरुनुहोस्। प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई हामी यहीँबाट भन्न चाहन्छौँ, यो टिचिङ हस्पिटलको सन्तोष बोहराको यो क्याबिनबाट भन्न चाहन्छौँ, अब उहाँलाई जति सक्दो चाँडो उहाँलाई के गर्ने हो, राहत दिने कुरामा होस्, यो अल्झाइ नराख्नुहोस् भनेर स्वयं उहाँले भनिरहनु भएको छ। अब सहयोग आउला, 2 वर्ष पछाडि आउला अथवा 5 वर्ष पछाडि आउला, तर चाहिएको उहाँलाई छ। अहिले 50,000, 55,000, 2,000, 3,000 उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यो सहयोगले अहिले मात्रै पुग्दैन, यो तत्काल पुग्दैन। अब उहाँहरूलाई गाह्रो छ, यसका लागि बुझिदियोस्, म यहीँबाट अनुरोध गर्न चाहन्छु। र धेरै ठाउँ जानुपर्ने अन्य घाइतेहरूलाई पनि यो कर्णाली सेवा समाजले सहयोग गर्दैछ। हामी अन्य विभिन्न घाइतेहरूसँग पनि गइरहेका छौँ। यति बेला हामीसँग युवा नेता पनि हुनुहुन्छ जेनजीको, र जेनजी कर्णाली र जेनजी सेवा समाज अस्ट्रेलिया सुमन खत्री र अनुप थापा जेनजी कर्णालीबाटै टिमबाटै हुनुहुन्छ।
स्वागत गरेँ, यहाँको परिचयबाटै गए।
नमस्ते, मेरो चाहिँ धनराज है, जेनजी कर्णालीको संयोजक।
के छ जेनजी कर्णालीबाट तपाईँले संयोजन गरिरहँदा राजधानी काठमाडौँमा म जेनजी भन्ने चलिरहेको छ, तर घाइतेको अवस्था पीडा यस्तो रहेछ, कसरी हेरिरहनु भएको छ?
हामीले समन्वय गरिरहेको छौँ। सर्वप्रथम त आजको सहयोगको लागि कर्णाली सेवा समाज अस्ट्रेलियालाई र जानुका फाउन्डेसन सँगसँगै सुमन खत्री विभिन्न सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो घाउ, यो पीडामा एउटा मलम भइदिनु भएको छ। त्यसैले हामीले चाहिँ एज अ जेनजी भएको नाताले चाहिँ राज्य समक्ष पनि उहाँहरूको अधिकारको लागि, किन भन्दाखेरि उहाँहरूलाई त अब आजीवन एउटा छ नि त, एउटा उहाँहरूको समस्या त बनिसक्यो होइन। अघि नै भनिसक्नुभयो हाम्रो दिदीले, अब यो परिवारको पाँचवटा परिवारको एउटा खम्बै ढलेको छ, यसको लागि चाहिँ राज्य जिम्मेवार हुनुपर्छ। यो घटनाको जिम्मेवार त राज्य हो नि त। हामीले पटक पटक राज्यलाई पनि घचघचाइरहेको छु, घचघचाइरहेको जेनजीका मागहरूलाई सम्बोधन गर्ने कुरामा होइन, घाइतेहरूलाई कसरी समेट्छ यो सरकारले? अहिले 2 लाख 10 लाख अथवा 5 लाख क्षतिपूर्ति दिएर त यो समाधान हुने कुरै हुँदै होइन नि त। यसको लागि त दीर्घकालीन सोच राख्नु पर्यो नि त सरकारले। त्यसैले सरकारलाई पनि घचघचाइरहेको छु र विभिन्न खालका सहयोगी हातहरूसँग पनि समन्वय गरेर चाहिँ हामीले घाइतेहरूको सहयोगको लागि यसरी काम गरिरहेको छु। त्यही नै भन्न चाहन्छु यसलाई।
उहाँको अवस्था हेर्दा अहिले दुईटा आँखा नै सबैभन्दा बढी पीडा, संसार हेर्ने, अहिले संसार अन्धकारमय बन्यो।
हजुर, एकदम एकदम अब अहिले कर्णालीको सँगसँगै देशकै एकदमै एकदमै अब क्रिटिकल अवस्था छ उहाँको चाहिँ। 3 महिनादेखि बेडमै हुनुहुन्छ, एकदमै गाह्रो छ। अब घाइते सँगसँगै म अघि नै भनिहालेँ, परिवारको एउटा खम्बै हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, भर्खर केही गरौँ, परिवारको जिम्मेवार नै उहाँको काँधमा थियो। यसरी एक्कासी त्यो घटनाले यस्तो अवस्था ल्याइदियो कि अब त सिङ्गो परिवार नै एउटा अन्यलमा पर्ने अवस्था आयो, परिवारको सहारा नै खोसियो। त्यसैले एकदमै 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 गाह्रो कन्डिसन छ उहाँको चाहिँ। विशेष गरी उहाँको चाहिँ दुइटा आँखा सँगसँगै कानमा पनि समस्या छ। अहिले अझै पनि 1 वर्ष रिकभर हुनु 1 वर्ष लाग्ने कुरा भइरहेछ। त्यसैले विभिन्न खालका सहयोगी हातहरूले अझै समन्वय गरेर उहाँको लागि र सँगसँगै अरू घाइतेहरूको लागि पनि केही न केही पहल गरिदियो भने हाम्रो लागि एकदमै राम्रो हुनेछ। त्यसैले हामीले समन्वय गरिरहेको छु र सरकारलाई पनि दीर्घकालीन रूपमा अहिलेको लागि सरकारले 2 लाख 10 लाख औषधि गरेर मात्र भएन नि त। यो समस्या भनेको त यो समस्याको जिम्मेवार त सरकार हो। त्यसैले सरकारले पनि दीर्घकालीन रूपमा केही सोचोस् घाइते परिवारको लागि, प्रत्येक घाइते परिवारको लागि दीर्घकालीन रूपमा केही न केही यो समस्याको समाधान गरोस् भनेर सरकारमा पनि हामी लागिरहेछौँ, सरकार पक्षलाई पनि घचघचाइरहेछौँ।
भाइलाई चाहिँ यो कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसन र अस्ट्रेलियामा रहेको रारा एफसीले आर्थिक सहयोग गरेका छन्। यसको पहल चाहिँ कर्णाली जेनजी र हाम्रो अनुप थापा लगायत हामी सबैजनाले चाहिँ पहल गरेर भाइलाई चाहिँ सानो सहयोग, यसले केही राहत होला है भन्ने छ। र जानकी फाउन्डेसन र रारा एफसी र कर्णाली सेवा समाज अस्ट्रेलिया र राजबहादुर खत्रीको निजी सचिवालयलाई thank you भन्दै भाइलाई चाहिँ यो 55,000 हस्तान्तरण गर्दैछु है भाइ।
Thank you.
भाइले पनि रारा एफसी, कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसनलाई हृदयदेखि thank you. अझ पनि यस्तै काम गर्दै जाउँ भन्ने चाहिँ एउटा मनमा राखिदिनु पऱ्यो भाइले चाहिँ है। अरू त यस्तै हो, अब के भन्नु छ र।
जेनजी कर्णालीले अब समन्वय गर्ने क्रममा हैन, म एज अ सल्लाहकारको रूपमा समन्वय गरेर अस्ट्रेलियामा रहनुभएका कर्णालीका दाजुभाइहरू, कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसन हैन, अनि रारा एफसी हैन, राजबहादुर सचिवालय लगायतका अब साथीभाइहरूले त्यहाँबाट सानो सहयोग कर्णालीका घाइते जेनजी भाइहरूको लागि सहयोग गर्नका निम्ति केही रकमहरू पठाउनु भएको थियो होइन। अब यसमा चाहिँ जेनजी कर्णालीका साथीहरू टिम लगायत होइन, मनोज खत्री लगायतले अब अरू पनि ठाउँमा कोसिस गर्ने, अहिले अब यो हाम्रो पहिलो होइन प्रयास हो। उहाँहरूलाई सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब साथमा अब हाम्रो भाइको स्वास्थ्य लाभको पनि हामी धेरै कामना गर्न चाहन्छौँ होइन। अझै धेरै अब अझै अझै कैयौँ समस्याहरू छन्, अझै गर्नुपर्ने, यतिले मात्रै पुग्दैन होइन। अब राज्यले पनि अलिकता गम्भीर रूपले लिनुपर्ने देखिन्छ, किन भन्दाखेरि अब राज्यले गर्ने सहयोग त गरेको छ, तर त्यति सहयोगले मात्रै पुग्नेवाला छैन, किनभने यो आजीवन कुरा छ होइन। अब आजीवन कुरा भए हुनाले चाहिँ अब हुन त अब जब दिने कुरा पनि गरेको छ, तर अहिलेसम्म भइसकेको छैन क्या होइन। अनि आजीवन अब महिनावारी दुवैजनालाई अब भत्ता दिने कुरा पनि भएको छ, तर त्यतिले मात्रै नभइकन अहिले भाइको अब आँखामा समस्या आयो भन्ने कुरा आएको छ। अब यो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले एकदमै ध्यानमा राखोस् होइन। अब टाउकामा गोली लागेको अब अपरेसन गरेर अब एउटा अब लेफ्ट साइडमा चाहिँ प्यारालाइसिस भएको देखिन्छ भाइको, त्यसको थेरापी गराइरहनु भएको छ होइन। अब त्यो सँगसँगै अहिले चाहिँ अब दाहिने आँखामा समस्या आयो भन्ने कुरा आएको छ। अब त्यसको आँखाको लागि तिलगङ्गा गइरहनु भएको छ। यो कुरा मैले स्वास्थ्य मन्त्रालयलाई पनि, स्वास्थ्य मन्त्रीलाई पनि ध्यान आकर्षण गराउन चाहेँ होइन। विशेष गरेर अब यो आर्थिक सहयोगको लागि मनोज भाइलाई, मनोज भाइको टिम होइन, हाम्रो सुमन खत्री भाइलाई होइन, अब जानकी फाउन्डेसन होइन, कर्णाली सेवा समाज अस्ट्रेलिया होइन लगायतका सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। यस मिडियालाई पनि धन्यवाद दिन चाहन्छु होइन। र सरकारले र जेनजी लिडरहरूले के बुझुन् भने होइन, अब यस्ता घाइतेहरू जो कर्णालीबाट छन् होइन, अब कर्णालीलाई राज्यले हिजोदेखि तपाईँको सौतेनी व्यवहार गरिराखेको आज पनि त्यो सौतेनी व्यवहार गरेको देखिन्छ होइन। अब वार्ता टोलीमा कर्णालीका कुनै पनि जेनजी नपर्नु होइन, यो सरकारमा कर्णालीको तर्फबाट एउटा मन्त्री पनि नबन्नु, मन्त्रालय नपाउनु, आज कर्णालीबाट एकजना छोरा कोही मन्त्री बनेको भए सायद त्यसले चाहिँ भूमिका खेल्थ्यो होला, कर्णालीका जेनजीहरू कर्णालीका घाइतेहरूको लागि उसले भूमिका निर्वाह गर्थ्यो होला होइन, उनीहरूलाई कति राहत हुन्थ्यो होला, कति हामीलाई सजिलो हुन्थ्यो होला। यो कुरा पनि कर्णाली सरकारलाई मैले भन्न चाहेँ होइन। अब दिपेन्द्र भाइलाई पनि अब अरू केही छ भने यो मिडिया मार्फतबाट दिपेन्द्र भाइले आफ्नो कुरा राख्नु होला, किनभने सरकारले पनि यो कुरा होइन सुनोस् भन्ने मेरो चाहना छ। भाइले केही कुरा राख्नु पर्यो घटनाबारेमा र सरकारले के चाहिँ गरोस् भन्ने चाहना छ।
थोरै यो घटना, थोरै घटनाको बारेमा, त्यस पछाडि अहिले के के गर्यो थोरै भनिदिनु न।
भन्न सकिन्छ।
सक्छ भाइले भन।
हजुरको परिचयबाटै सुरु गरेँ।
नमस्कार, म दिपेन्द्र बस्नेत, जेनजी घाइते।
के छ अहिले शारीरिक अवस्था, स्वास्थ्य अवस्था के छ?
अब सामान्य एउटा कोतर्दाखेरि, एउटा काँडाले कोतर्दाखेरि त कति शरीरलाई पीडा हुन्छ। अब यहाँ त गोलीले नै चलेको छ, लाइभ गोली। अब त्योमा त विघ्न समस्या त आइहाल्छ नै। अब त्यति गर्दा पनि धन्न बाँच्न पुगेँ, यही ठिक छ।
टाउकोमा गोली लागेको है यहाँलाई,
हजुर।
एक साइड पुरै प्यारालाइसिस भयो, आँखा पनि प्रब्लम भयो भन्ने छ। के छ अवस्था अहिले? आँखा फेरि बल्झिने अवस्था आयो, के भन्नुहुन्छ? अब थोरै सहयोग थोरै थोरै गरी ल्याइरहनु भएको छ कर्णालीबाट भनेर, तर राज्यका तर्फबाट के सहयोग के भएको छ अहिलेसम्म, के के छ?
तर मान्छेको हात खुट्टै नहोस् तर ठिक छ, आँखा चाहिँ आवश्यक हुन्छ होइन। तर अहिले आएर समस्या धेरै आयो।
उहाँलाई अलिअलि गाह्रो भइराखेको छ होइन। मैले मिडिया मार्फतबाट के पनि फेरि भन्न चाहेँ भने यो सामान्य समस्या छैन। उहाँलाई अब सबै आवश्यक उपचार गरेर कोठामा पठाएर डिस्चार्ज गरिएको हो। त अहिले उहाँको कोठा आइसकेपछि आँखामा समस्या आएको छ। यो कुरा राज्यले सुनोस्, जेनजी लिडरहरूले सुनुन् होइन। यो चुनाव गराउनको लागि भाइहरूले यसरी लड्नु भएको थिएन, त्यो कुरा मध्यनजर होस्। चुनाव गरून्, गर्नु पनि पर्छ, तर चुनाव गर्नुभन्दा अगाडि उनीहरूले जेका लागि लडेका थिए, जेको लागि रगत बगाएका थिए, क्रान्ति गरेका थिए, उनीहरूको योगदान छ होइन। अब जुन चिजको लागि भाइहरू सडकमा गएका थिए, आन्दोलन गरेका थिए, लडेका थिए, यसरी गोली खाएका थिए, त्यो कुरा राज्यले, सरकारले र जेनजी लिडरहरूले पुरा गरून्, त्यसको लागि म पनि अनुरोध गर्दछु।
अलि समात्यो। पर्सनली बुझ्दाखेरि अब हरेक ठाउँमा गएर देख्दाखेरि यो जेनजीको नाममा विभिन्न परिपञ्च मिलाएर विभिन्न किसिमले राजनीति गर्ने कोसिस भइरहेको अवस्था देखिन्छ। यसलाई नेपाली जेनजी र नेपाली जनताले एकदमै मध्यनजर गर्नुपर्छ। उहाँ हाम्रो टाउकोमा गोली छ, जुन ब्यारियलमा चाहिँ उहाँ झुन्डिरहेको अवस्थामा हामीले भिडियो देखाएको थियौँ। त्यस्तो मान्छेको स्थिति अहिले धन्न बाँच्नु भएको छ।
अब यहाँ हरेक किसिमबाट चाहिँ जेनजीको नाममा चाहिँ एकदमै राजनीति हुने अवस्था देखिएको अवस्था छ। यहाँ कुनै पनि जेनजीलाई राजनीति चाहिएको थिएन। उनीहरू देशमा भएको भ्रष्टाचारदेखि लिएर यावत कुराहरूको विरुद्धमा उनीहरू उभिएका थिए। आज उहाँ जस्ता धेरै जेनजीहरूको यो स्थिति भएको छ। त्यसमा पनि एक त निमुको कर्णाली एकदमै दुर्गम कर्णालीका 6-6 जना सबैभन्दा बेसी घाइते भएका र एकदम बेसी असर भएको चाहिँ कर्णालीमा देखियो। त्यही धेरै बुझेर हामीले चाहिँ एकदमै केही आफ्नो तर्फबाट केही न केही सहयोग गर्न सकिन्छ भन्ने ध्येयले हामीले विदेशमा रहेका कर्णाली युवाहरूलाई चाहिँ गुहार्यौँ।
बल
यसमा सपोर्ट गर्ने कर्णाली सेवा समाज अस्ट्रेलिया र एकदमै जानकी फाउन्डेसन र रारा एफसी र राजबहादुर खत्रीको निजी सचिवालयलाई चाहिँ धन्यवाद भन्छु। र उहाँहरूले अझै पनि यस्ता किसिमको सहयोग यिनीहरूलाई क्रमबद्ध तरिकाले यी भाइ बहिनीहरूलाई चाहिँ क्रमबद्ध तरिकाले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै भाइको स्वास्थ्य स्थिति धेरै सुधारियोस्, भगवान्सँग एक कल भगवान्लाई चाहिँ बोल्नै सकिँदैन यो ठाउँमा आएपछि यस्तै छ।
पन्जाको विषयमा र खुट्टाको विषयमा।
थेरापीको आफ्नो प्रक्रिया हो।
भन्नु।
पहिला तिमीले पन्जा लगाउँथ्यौ त्यहीँ,
धेरै पन्जा त्यो लगायो भने पनि मासु टाइट भयो भने त्यो खुल्नलाई समस्या हुँदो रहेछ,
त्यही भएर अहिले यहाँ नलगाऊ भने।
नलगाऊ भन्नु।
ए अनि खुट्टाको?
खुट्टाको अब यो चलेन भने अपरेसन गरेर यो मासु नै काटेर फालेर अन्य साइडको मासु लगाएर फेरि अपरेसन गरेर चल्छ भन्नुभएको छ यहाँ।
ए यहाँको थेरापीमा त्यो भन्नुभएको छ। ए थेरापी
अरू ठाउँको मासु काटेर त्यहाँ जोड्ने होला।
खुट्टामा। अहिले यहाँको थेरापीको डाक्टर ठिक हुनुहुन्छ?
राम्रो हुन्छ। अहिले चाहिँ तत्कालै भन्नुभएको छैन, जे होस् यो गर्दा पनि भएन भने चाहिँ
थेरापीले भएन भने
उहाँ पनि अस्ट्रेलियामा भएर उहाँ काम गरेर आउनुभएको हो,
ए अँ
डाक्टर नै
यदि भएन भने चाहिँ त्यो अपरेसन गर्ने
डाक्टर पुकार लोहनी।
के छ अहिले पारिवारिक रूपमा थोरै के छ?
भन्नुभएको छ।
अब यो पीडादायी त अवस्था छ नै होइन, तर कसरी व्यवस्थापन मिलाइरहनु भएको छ?
आर्थिकदेखि लिएर सब
उहाँ आमा हुनुहुन्छ पछाडिपट्टि रोइरहनु भएको छ, अब पीडामा यो पीडाको क्षण त छ नै, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
त्यही अलिअलि सहयोग गर्नुभएको थियो, त्यही पैसाले चाहिँ।
केही पहिलेको बचतले चलाइरहेको छ।
अहिले त्यस्तो आर्थिक सहयोगहरू आएको छ कि छैन अहिले यो समय?
अहिले चाहिँ छैन, पहिला चाहिँ हस्पिटल हुँदाखेरि चाहिँ थियो, आजभोलि चाहिँ त्यस्तो छैन।
अनि अहिलेको उसमा चाहिँ तपाईँहरूको यो आर्थिक सहयोग अब हामीलाई यो यति भइदिएको भए हुन्थ्यो, अब अहिलेको यो स्वास्थ्य अवस्था यस्तो छ नि त, अब चाहिँ यति सहयोग उठिदिएको भए हामीलाई अब आर्थिक समस्या त छँदै हुन्छ नि त होइन। काठमाडौँमा कोठामा बसिसकेपछि त हिँड्न डुल्न पानी शुद्ध किन्न नि हामीलाई समस्या हुन्छ नि त। अब त्यस्तो समस्याहरू आइराख्दा अहिले पनि गाह्रो भइरहेको छ होइन। अब सहयोगहरू त त्यति बेलाको सहयोग त अब अहिलेसम्म छ, अब बचतमा भए पनि अझै पनि तपाईँहरूलाई सहयोगको लागि केही छ पहल?
मलाई त सहयोग भन्दा नि उहाँलाई चाहिँ सन्चो भइदिए हुन्थ्यो जस्तो लाग्छ, जसरी भए पनि हात खुट्टा चल्दै आँखा देखे भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब
पैसाभन्दा ठुलो कुरा पहिला हेल्थ स्ट्रङ भयो भने सबै कुरा आफै स्ट्रङ हुन्छ होइन। पैसाले सबै कुरा पुर्याउने होइन। अब पैसा नै सबै कुरा ठुलो कुरा भइदिएको भए मेरो त युरोपको भिसा आइसकेको थियो, म त्यहाँ गइ नहुने केही पनि थिएन नि। केही परिवर्तन होस्, सबै मान्छे बाहिर जानु नपरोस् भनेर पो त हामी गएको त।
उहाँलाई चाहिँ सन्चो भइदिए भए यहाँ काठमाडौँ मात्रै बस्नु पर्थेन, हामी गाउँमा गएर बसे नि हुन्थ्यो कि। खास हामी यो बच्चा बिरामी थियो कि पहिला, त्यही भएर उसको उपचारको लागि आएको कि काठमाडौँ।
ए भनेको युरोपको भिजा नै लागिसकेको थियो, युरोप जाने तयारीमा हुनुहुन्थ्यो, परिवर्तनका लागि अब चेन्ज हुनुपर्छ भनेर जानुभयो।
त्यो दिन पनि म आफ्नो काम नै गएको हो। अब त्यस्तो देखेपछि आफ्नै अगाडि अब सानसाना भाइ बहिनीहरूलाई गोली लगाएर ढलिरहेको देखेपछि अब हामी त अलि ठुला छौँ, तिनी स्कुले बच्चाभन्दा त हामी त अलिकति ठुलो मान्छे हो नि। हो, तिनीहरूको पीडा त हामी आँखाले रियल लाइफमा देखेको हो नि त, अनि त्यो सहनै सकिनँ।
आमा नमस्कार, स्वागत।
नमस्कार बाबु।
आमाको नाम परिचयबाटै गए,
लक्ष्मी बस्नेत।
लक्ष्मी बस्नेत। छोरा आज अब यो जेनजी परिवर्तनका लागि भनेर छोरा सडकमा जानुभयो, परिवर्तनका लागि भनेर लाग्नुभयो, आज अपाङ्ग भएर बसिरहनु परेको छ, के भन्नुहुन्छ आमा?
ओहो बाबु, कत्रो तनाव, कसरी हो कसरी हो बाँध्नु पर्यो। मेरो छोरा दुःख नपाओस् बाबु। यो नाति हेर्नु न, मेरो नाति मलाई रात दिन रुनु मात्रै घाम छ बाबु, अरू केही छैन मेरो। दुम्लाएर म यहाँसम्म गइसकेँ। मेरो क्रिया गर्ला भनेको थिएँ मैले बाबु, यस्तो भएँ म, यस्तो पर्छु र म कसो गरिदिने बिताम, कसरी हुन्छ यसलाई राम्रो सुरक्षित गर्नुहोस् बाबु।
हुन्छ आमा, अब मन दह्रो बनाउनुहोस्। अब यो आँसु बगिसके, धेरै आँसु बगे, धेरै छोराले धेरैले बगाइसक्नुभयो, अब चेन्ज खोजिरहनु भएको थियो उहाँहरूले, त्यो परिवर्तन आउनुपर्छ, अब छोराको स्वास्थ्य फर्किनुपर्छ, राज्यले त्यो गरिदिनुपर्छ, तपाईँहरूले मन दह्रो बनाएर बोल्नुपर्छ।
धेरै बगिसक्यो बाबु मेरो आँसु।
अब रुने होइन आमा, के भन्नुहुन्छ? अब हाम्रा नयाँ परिवर्तन उहाँहरूले खोजे, उहाँहरू लड्नुभयो, उहाँहरूले खोजेको अब परिवर्तन आउँछ कि भनेर लागिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ थोरै?
राम्रोसँग यसलाई केही न केही मिलोस् बाबु, मेरो बुहारीलाई पनि केही होस् राम्रो है, त्यही भन्नु म चाहन्छु बाबु। राम्रोसँग केही सुचार होस्। अब यो जान परिवार पाल्नु पर्यो, आमा बुवा पाल्नु पर्यो, आउनु आउँछ पाहुना आउँछ, के खान्छन् बाबु? केही गर्ला भनेको छोरो यस्तो भयो, बच्चा सानो छ, नाति कसरी पढाउने बाबु? अब त्यही हेरविचार गर्नुहोस् बाबु तपाईँहरूले, जसो राज्यले
राज्यले बुझिदियोस्, सरकारमा बस्नेहरूले बुझिदियोस्।
सरकारले पनि बस्नेले बुझ्नु पर्यो।
अहिले उपचार चाहिँ कसरी गरिरहनु भएको छ, खर्च कसरी जुटाइरहनु भएको छ?
कसो छ कसो छ, गाह्रो छ, साह्रै गाह्रो छ। अब भर्खर छोरा बुहारी गएका छन्, अब तिनीहरू कमाइ पनि आइपुगेको छैन, नआएर त पनि भए पनि छैन, गाह्रो छ। सबैले हेर्नुपर्ने भयो बाबु, सबै जनताहरूले यसो हेरिदिनु पर्यो। बुहारी पनि केही काम पाएपछि होइन, छोरो त पढाउले, यसलाई हेर्ले, बुढालाई पाल्ले।
हजुर,
म त आज होइ भोलि हो।
छोरा कतिजना हजुरको?
दुईवटा दुईवटा छोरी दुईवटा छोरा कान्छो
दुईटा। उहाँ चाहिँ जेठो? ए उहाँ कान्छो। जेठो कहाँ हुनुहुन्छ अहिले?
ठुला जानु जापान छन्, भर्खरै गएको छ छोरो। बुहारी गएको 3 वर्ष भयो, छोरो गएको वर्ष दिन पुगेको छैन।
उहाँ पनि विदेश जाने तयारीमा हुनुहुँदो रहेछ।
3 दिनको दिन त आयो त, यो त्यस्तो भएको 3 दिनको दिन आयो।
ए भिसा आयो।
कस्तो समस्या हेर्नु त बाबु, साह्रै गाह्रो भयो बाबु, मलाई त साह्रै गाह्रो भयो, बाँच्नै मुस्किल भयो।
अब के भन्नुहुन्छ कर्णाली, जस कर्णालीका साथीहरू लागिरहनु भएको छ, थोर थोरै भए पनि यहाँ त पानी किन्न पनि पैसा, काठमाडौँमा छौँ, त्यो चाहिन्छ, उहाँले थोर थोरै सहयोग गरिरहनु भएको छ, आइरहेछ यसरी सहयोग? आज कर्णालीबाट आयो,
खै आएको आएको छैन, बुवालाई थाहा होला बाबु, मैले त अहिले देखेँ बाबु, देखेको थिइनँ, म भर्खरै गाउँबाट झरेँ, यसको बुवा हुनुहुन्थ्यो, म फेरि यो नातिको लागि आएँ बाबु। बुहारीलाई यसलाई ठिकै हुने भयो, नाति अब मैले स्याहारेको छु। बिहान
सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ, गरिदिनुहोस्।
के भन्नु त्यही भनेको छ बाबु, सबैले हेरिदिनु पऱ्यो अब।
हस् हुन्छ आमा, हस् धेरै धेरै।
हस् बाबु, हस् बाबु।
संयोजक अनमोल थापा। यस्ता दीर्घकालीन रूपमा घाइते भएका घाइतेहरूको लागि सरकारले केही गरिदियोस्, उहाँको परिवारको लागि, उहाँ परिवारको पिल्लर पनि हुन्छ, उहाँको लागि गर्नु पऱ्यो। उहाँको उपचार टाइममा गरेर यो सम्बन्धित निकायबाट चाहिँ उहाँको उपचार होस्, राम्रो होस्, परिवारलाई राम्रो होस्, फेरि उहाँको परिवारलाई गाह्रो नहोस्, त्यो हेरिदिनु विनम्र अनुरोध गर्दछु। जति पनि यो कर्णालीवासी अनि यो कर्णाली समाज अस्ट्रेलियाबाट, सेवा समाज अस्ट्रेलियाबाट सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। जानकी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो कर्णाली एफसी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद, रारा एफसी। अनि हामी कर्णाली जेनजी वारियरको पहलबाट भएको यो सहयोगलाई चाहिँ सानो सहयोग, धेरै ठुलो त होइन, सानो सहयोग, थोरै महल अझै पहल गर्दैछौँ। घाइतेको लागि चाहिँ मलम लाउनु चाहिँ सहयोग होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
यहाँ लागेको गोली के ठ्याक्कै यहाँ लागेको गोली
यहाँनिर
पुरै यहाँबाट
यहाँबाट यता अगाडि मुखी आएछ कि यहाँसम्म आइपुग्यो।
पछाडिबाट लगाएर
यस्तो पछाडि लाग्यो हो,
यस्तो गर्दाखेरि यहाँबाट सिधा अगाडि आयो।
यस्तो
सिधा लाग्यो। ओहो,
छिरेको कस्तो लकले बाँच्यो भाइ।
अनि ठ्याक्कै बेरियरमा झर्नु भयो होइन?
त्यो भिडियो हेर्न त्यो देखिन्छ त।
भिडियो देखेँ।
अनि यस्तो हेरेर कपाल लामो थियो नि त मेरो,
देखा त्यो देखाएको छ मैले।
फेरि यो त्यो गर्दाखेरि सबै यो टाउको नै काट्ने रहेछ, यो पुरै काटेर निकाल्दो रहेछ, हेर्ने सबै निकाल्ने रहेछ कि।
पुरै तर आयो, पुरै हो।
ठिक छ। सानो सहयोग जुटाउनु भएको छ होइन, त्यसको लागि जानकी फाउन्डेसन, केयर कनेक्ट होइन, राजबहादुर निजी सचिवालय, रारा एफसी, कर्णाली सेवा समाज अस्ट्रेलिया को टिमले चाहिँ अब यो कर्णालीका 6 जना सिरियस घाइतेहरूको लागि सानो सहयोग जुटाउनु भएको छ। त्यो अन्तर्गत 50,000 रुपियाँ तपाईँको लागि हामीले जुटाएका छौँ। उहाँहरूको तर्फबाट हाम्रो समाजसेवी युवा कर्णालीका अब यो मनोज खत्री आउनुभएको छ, उहाँहरूको प्रतिनिधित्व गरेर उहाँहरूको प्लस हाम्रो यो जेनजी कर्णाली टिमले पहल गरेको हो, अरू ठाउँ पनि गरेको छ। यो हामीले सानो सहयोग हामीले हस्तान्तरण गऱ्यौँ है त, गऱ्यौँ। हाम्रो यहाँ साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो सुमन पनि छन् होइन। अब यो हामीले किन कस्तो भयो भन्दाखेरि अब अस्ति हामीले भर्खरै भयो, धेरै भएको छैन, यो जेनजी कर्णाली वारियर भनेर एउटा चाहिँ हामीले 10 जिल्लाको जेनजी साथीहरू जोडेर हामीले अस्ति एउटा घोषणा पनि गऱ्यौँ।
सुरु गरेर
किन भन्दाखेरि यो सरकारले यसको 5 वर्षमै समस्या आयो अरे, मानौँ 10 वर्ष समस्या आयो अरे, के गर्ने? जस्तै आज अहिले प्रकाशलाई भेट्दाखेरि अब सन्तोष त हस्पिटलमा छ होइन, अब केही समस्या छैन, प्रकाश अहिले अब रुममा गइसकेको छ।
उनीहरू दुईजनाको त स्थिति बहुत गाह्रो छ।
रुममा दिपेन्द्र छ नि, दिपेन्द्र रुममा गयो, रुममा गइसकेपछि उसको चाहिँ आँखामा समस्या आइदियो है, एउटा आँखा नदेख्ने भएको छ अहिले, ऊ दाहिने आँखा, टाउको बारेमा त्यतिमा थाहा छँदैछ होइन, एउटा आँखा गइसक्यो, नदेख्ने भइसक्यो क्या
टाउको पनि यो एक साइड प्यारालाइसिस।
दिपेन्द्रको फेरि है
फेरि होइन। अनि उसले फलोअप गर्न जाँदा वा औषधि गर्न जाँदा अब त्यो घाइते कार्डले काम गरिराखेको छैन, उनीहरू पैसा पे गर्नु परिराखेको छ होइन, त्यो समस्या हो नि त होइन र,
एउटा कोठामा मात्रै बसेको कस्तो गाह्रो।
समस्या होइन, समस्या भयो नि, ठुलै समस्या भयो नि।
ठुलो समस्या हो नि त। अब यो पछि 2 वर्षपछि कसले बोलिदिने फेरि
किन अहिले सरकारले केही भनिरहेको छैन त्यसको बारेमा?
होइन, यो कुरा जानकारी भएन। अब प्रकाशलाई पर्सि अब स्वास्थ्य मन्त्री कहाँ लगेर यो कुरा जानकारी दिपेन्द्रलाई बस्नेतलाई चाहिँ पर्सि स्वास्थ्य मन्त्री कहाँ लगेर अब चाहिँ यो कुरा जानकारी गराउनु।
दिपेन्द्र बस्नेतलाई मैले हो, तपाईँले सही कुरा उठाउनु भयो। मैले अस्ति यही कुरा उठाएको कि अस्ति मैले यो जिल्ला प्रशासनदेखि आउनुभएको थियो, काठमाडौँको सिडिओ कार्यालयदेखि होइन, अनि कर्मचारी आउनुभएको थियो। अनि यहाँ त्यति बेला नै आउनुभएको थियो। अनि सुरुमा चाहिँ माथि यो 7 तल्लामा चाहिँ हाम्रो वर्गीकरण थियो होइन, तपाईँ पनि हुनुहुन्थ्यो। अनि वर्गीकरण भयो, वर्गीकरण भइसकेपछि 2-3 दिनपछि फेरि यहाँ आउनुभयो सिडिओ कार्यालयदेखि होइन। किन आउनुभयो भनेपछि भाइको र मेरो त्यो वर्गीकरण गरेको कागजै हराएछ अरे। अब त्यो कसरी हराएछ त्यो त मलाई थाहा भएन होइन, हराएछ अरे कागज। कागज हराइसकेपछि यहाँबाट फेरि वर्गीकरणको लागि टिपेर लग्नुभयो होइन। टिपेर लगिसकेपछि अनि मैले क्वेसन गरेँ कि म एक हप्तापछि तपाईँले निकालेको कुरा कि सन्तोषको अहिले घर गइसकेपछि आँखा नदेख्ने भएको छ, फेरि पनि हस्पिटल आउँदाखेरि चाहिँ जेएनजी कार्डले काम गरिरहेको छैन होइन। अहिले आफ्नो पर्सनल पैसा लगाएर उसले चाहिँ औषधि उपचार गर्नु पऱ्यो। मैले यही क्वेसन अस्ति होइन जिल्ला प्रशासनबाट आउनुभएको थियो कर्मचारीहरूलाई गरेँ होइन, हाम्रो यो डाटाहरू टिप्न आउनुभएको थियो वर्गीकरणको लागि, फेरि रिवर्गीकरणको लागि डाटाहरू टिप्न आउनुभएको थियो। मैले उहाँलाई क्वेसन गरेँ, म एक हप्तामा मेरो घर दैलेखको, म घर जान्छु होइन। मेरो घरमा गइसकेपछि मेरो घरको नजिकै जिल्ला स्वास्थ्य कार्यालय छ होइन, त्यहाँ पनि एमडी डक्टरहरू हुनुहुन्छ होइन, स्पेसलिस्ट हुनुहुन्छ। मलाई समस्या भयो भने त म पहिला सुर्खेत नेपालमा काठमाडौँ भन्दा पनि पहिलो प्राथमिकता त म मेरो जिल्ला अस्पतालमा जान्छु होला नि त होइन। मेरो त्यो जेएनजी कार्डले काम गर्ने कि नगर्ने होइन। अहिले जस्तो बस्नेतलाई भएको छ नि अहिले उहाँलाई भएको जस्तै अहिले घर गइसकेपछि आँखा देख्नु भएन, आँखा नदेखिसकेपछि फेरि हस्पिटल जाँदाखेरि जेएनजी कार्डले काम गरेन, जेएनजी कार्डले काम नगर्दा आफ्नो पैसा खर्च गर्नुभएको छ। मैले अस्ति यही क्वेसन गरेँ होइन, म घरमा गइसकेपछि मलाई केही गाह्रो भयो भने म जिल्ला अस्पताल जाँदाखेरि, मेरो घरको जिल्ला अस्पताल जाँदाखेरि मेरो जेएनजी कार्डले काम गर्ने कि नगर्ने भन्दाखेरि उहाँ अन्यलमा हुनुहुन्छ। उहाँहरूलाई केही नै थाहा नै छैन, उहाँहरूलाई केही कुरा स्पष्टीकरण दिनै सक्नु भएको छैन।
त्यही भएर त मैले त्यो मैले नि प्राइभेट जचाइरहेको कारणै त्यही हो क्या।
मैले यही क्वेसन गरेँ मेरो, अनि मलाई आश्वासन दिनलाई उहाँले के भन्नुभयो भने तपाईँको यो जेएनजी कार्डले काम गर्छ भन्नुभयो होइन।
त्यो ट्रमा सेन्टरले नि हेरेन अस्ति जेन्जी कार्ड भएकोलाई हेरेन।
अहिले तपाईँले अहिले उदाहरण होइन प्रमाणै दिनुभयो अहिले त तपाईँले मलाई यो जेएनजी कार्डले काम गर्दैन भन्ने कुरा। अहिले बस्नेतलाई अहिले उहाँलाई अहिले उहाँ आँखा नदेख्ने भइसकेपछि फेरि जाँदाखेरि जेएनजी कार्डले काम नगरेर उहाँको पैसा आफ्नो खर्च भइरहेछ हो नि, होइन र?
हो हो, उहाँले क्याप्चरै गर्नुभएको छ, यो न्युजमै बच्छ यो हो।
मैले अस्ति यही क्वेसन गरेको होइन, मलाई चाहिँ आश्वासन दिनुभयो जेनजी कार्डले काम गर्छ, तर तपाईँले अहिले प्रमाणै दिनुभयो जेनजी कार्डले काम गर्दैन होइन र?
उहाँले हामीसँग गुनासो नै राख्नुभयो
हो, एकदमै हो नि।
किनकि मैले नि होइन अस्ति पनि मैले अनुप दाईलाई पनि अस्तिदेखि भनिरहेको थिएँ नि, यो जेन्जी गाडीले कामै गरेन दाई।
है ल सुन्नु न, अनि
मलाई यहाँ कति लगभग 8 बजीसम्म पुऱ्यायो, त्यसपछि 4 घन्टा भने 12 बजीसम्म पुऱ्यायो, अनि मेरो कामै नभएर म प्राइभेट हस्पिटलमा गएर त्यो स्टिल झिक्या भनिरहेको थिएँ नि तपाईँले।
अनि अनि सुन्नु न, अनि सुन्नु, अनि के भयो मेरो भनेको अब कसैको अब भाइको यहाँ हुनुहुन्छ, सुदूरपश्चिमको भाइ हुनुहुन्छ, उहाँको खुट्टा हाल्नुपर्ने होला यहाँबाट डिस्चार्ज भइसकेपछि होइन, खुट्टा हाल्नुपर्ने होला, खुट्टा गएको हात गएको हात हाल्नुपर्ने होला कसैको होइन। मेरो ट्रिटमेन्ट प्रोसेस 5 वर्षको छ डक्टरको सल्लाह अनुसार होइन। म 5 वर्षसँग औषधि उपचार मेरो सरकारले गर्छ कि गर्दैन? अघि तपाईँले प्रमाणै दिनुभयो नि त, यहाँबाट डिस्चार्ज भएर आइसकेपछि कामै गर्दैन भनेपछि सरकारले कसरी उपचार गर्छ?
हो सही हो।
मेरो अझै 3टा अपरेसन बाँकी छ, सरकारले गर्छ कि गर्दैन? हामीलाई दिनु पऱ्यो कि ग्यारेन्टी दिनु पऱ्यो। हामीलाई यहाँबाट निस्किसकेपछि निस्किने बेलामा चाहिँ अब आउने उपचारहरू फेरि पनि डिस्चार्ज भएर गइसकेपछि आउने भइपरि आउने मलाई समस्याहरू होइन, समस्याहरू गर्नुपर्ने अपरेसनहरू होइन, के के हुन्छ मलाई
समस्या आइपुग्यो भने होइन, मेरो जस्तो सेम लाइक मेरो जस्तै आइपऱ्यो भने के अब मेरो अहिले चर्किया छ होइन, अस्ति सबै फुल थियो, अहिले चर्किया छ।
पऱ्यो नि। अहिले तपाईँको हड्डी भाँचिएको छ, हड्डी चर्केको छ,
अहिले अब यहाँ जचाउन आउँदाखेरि यिनीहरूले पैसा लिन्छ क्या हामीलाई होइन।
अनि हो त्यो हो क्या। त्यो कुरालाई चाहिँ
मेरो त यो हड्डी चर्किरहेको छ नि त अहिले त, अब हड्डी चर्किरहेछ। अब मैले अस्तिदेखि तपाईँलाई अपिल गरेको कारणै त्यही हो, हड्डी चर्किया छ दाइ, केही हुन्छ भने गरिदिनु भनेर। म यहाँ 2-3 चोटि आएँ, अगाडि स्टिल झिक्ने बेला नि आएको थिएँ, तपाईँलाई मैले भनेकै थिएँ। मलाई 2 बजे बोलायो, 2 बजे आउँदा पनि 5 बजीसम्म पालो आउँछ भन्यो, 5 बजेसम्म बसेँ, 5 बजीसम्म पनि बस्दाखेरि 8 बजे पालो आउँछ भन्यो, 8 बजे पनि बसेँ, अझै 3-4 घन्टा लाग्छ भाइ भन्यो क्या सिधै। अनि म रिसाएर घर गएर मैले प्राइभेट हस्पिटलमा गएर झिकेको, आफैले पैसा तिरेर झिकेर आएको। अनि मैले अस्ति बुझाइसकेँ उता, त्यो बिल बुझाइसकेँ।
त्यो बिल छ कि नै?
अनि त्यहाँदेखि
फेरि आउँदा फेरि
यहाँ गर्दैन। मलाई पर्दैन किर्तिपुर हस्पिटल एकदम राम्रो गरिदियो क्या दाइ, प्राइभेट हस्पिटल भयो भने किर्तिपुरले गरिदियो क्या दाइ। यिनीहरू काम छैन हामीलाई, यो दिएको यो जुन गृहमन्त्रीको कार्ड छ नि, यसले हामीलाई यहाँ केही पनि उपचार पनि हुँदैन, केही पनि हुँदैन क्या।
मलाई चाहिँ यो मनमा लागेर चाहिँ मैले गृह यो जुन जेनजी कार्ड छ नि, जेनजी कार्ड नम्बर पनि 1 हो मेरो, फेरि हेर्नुहोस् 1 नम्बरमा हो।
अहिले तपाईँ अब हेर्नु होइन, यस्तो स्वेलिङ भएर बस्नुपर्छ त।
मलाई गृह मन्त्रालयले गृहमन्त्री हुने बित्तिकै
म हेर्नु त ल
आइतबार यहाँ आएर दियो।
जेनजी कार्ड नम्बर पनि 1 हो मेरो, हेर्नुहोस् होइन।
अनुप दाइ हेर्नु, यहाँ यस्तो स्वेलिङ भएर बसिरहेको छु म अहिले पनि, किनकि हड्डी चर्किरहेको छ नि त, यहाँ त हेर्दैन नि त।
अनि त्यस्तो छ अहिले जेनजी कार्ड नम्बर पनि 1 हो होइन।
अब
मलाई चाहिँ यो कुरा मनमा आएको थिएन होइन। जब मेरो अस्ति अपरेसन भयो, अपरेसन भइसकेपछि चाहिँ अब मेरो उहाँले डक्टरले 3 दिनपछि आएर भन्नुभयो तपाईँको ट्रिटमेन्ट प्रोसेस 5 वर्षको छ भन्नुभयो होइन। एउटा 1.5 वर्ष, 1.5 वर्षपछि 6 महिनापछि अलि हल्कापछि 2-2.5 वर्षपछि फेरि एउटा अपरेसन, फेरि 2-4 वर्ष पुगिसकेपछि एउटा 5 वर्षमा फेरि एउटा अपरेसन होइन। मैले सोचेँ कि यति लामो मेरो प्रोसेस छ, मलाई डिस्चार्ज भइसकेपछि सरकारले हेर्ने कि नहेर्ने होइन। अब यो गृह मन्त्रालय प्लस चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले एकचोटि हामीलाई जुन सिरियस घाइतेहरू हुनुहुन्छ प्लस अरू सामान्य पनि हुनुहुन्छ, जति पनि घाइतेहरू हुनुहुन्छ जेनजीका, उहाँलाई चाहिँ एकचोटि गृह मन्त्रालय लगायत हाम्रो स्वास्थ्य मन्त्रीले एकचोटि मजाले भेटेर कसरी हुन्छ होइन, हामीलाई चाहिँ एकदम विश्वस्त गराउनु पऱ्यो उहाँले होइन। होइन एउटा प्रमाणको रूपमा प्रमाण पनि दिनु पऱ्यो होइन। उहाँले हामीलाई प्रमाणीकरण पनि गरेको छैन कि अहिलेसम्म घाइते हो भनेर गरेको छ छैन नि होइन। हामीलाई सबभन्दा यो चाहिँ आश्वासन मात्रै छ क्या यहाँ त। स्वास्थ्य मन्त्री आउनुभएको थियो, मैले धेरै कुरा भन्न सक्थेँ होइन, मलाई एकदम गाह्रो थियो, एसडीमै आउनुभएको थियो स्वास्थ्य मन्त्री नियुक्ति हुनु बित्तिकै भोलिपल्ट बिहान आउनुभएको थियो, मलाई गाह्रो भएर केही पनि बोलिनँ म त्यति बेला होइन। मलाई अहिले चाहिँ धेरै कुराहरू बोल्न मन लागेको छ स्वास्थ्य मन्त्रीलाई। एकचोटि यहाँ एकचोटि आएर होइन हामीलाई होइन भेट्नुहोस्, स्वास्थ्य मन्त्रीले पनि होइन, गृहमन्त्रीले पनि भेट्नुहोस् होइन। प्लस चाहिँ सबै कुराहरू कसरी हुन्छ हामीलाई चाहिँ उपचारको क्रममा जिन्दगीभरिलाई होइन, जीवनभरिलाई के के भएपरि समस्याहरू आइपर्छ, यसका लागि चाहिँ एकदम बल जबरजस्ती गरेर हुन्छ कि क्याबिनेटबाट एउटा डिसिजन गरेर हुन्छ कि होइन, हामीलाई प्रमाणीकरण गरेर हाम्रो स्वास्थ्य उपचार दीर्घकालीन रूपमा होस् भन्ने चाहिँ सरकारले हामीलाई प्रमाण दिनु पर्यो, त्यही नै हो। जुत्तामाथि राजनीति हुँदैछ नि, हेर्नु न, जुत्ता
तपाईँकै जुत्ता हो होइन र?
भ्रष्टाचारीले गर्दाखेरि नभएको हो क्या यो कुरा।
सुन्नु न, जुत्तामाथि राजनीति हुँदैछ सुन्नु। एउटा जुत्ता बानेश्वरमै खस्यो होइन, रक्ताममा भएको बानेश्वरमै खस्यो।
तपाईँकै जुत्ता।
अर्को जुत्ता ट्रामा सेन्टर आएर कचरामा पऱ्यो, हेर्नुहोस् कचरामा परेर कुहियो होला होइन, कुहियो होला। अहिले जुन त्यो कुहिएको जुत्ता छ नि त्यही बराबरको हामीलाई जेनजीलाई सम्झिएको छ क्या सरकारले, हो कि होइन भन्नुहोस्। मेरो जुत्ता टी सर्ट भयो, स्मृति भयो, स्मृति बनाइयो होइन, ठाउँ ठाउँमा पेन्टिङ पनि गरियो होइन, सम्झनामा स्केच पनि बनाइयो होइन, सब गरियो, तर त्यसको सरह हामीलाई दिएको छैन अहिलेसम्म। जुन जुन त्यो भाइरल भएको जुत्ता त्यही सरहमा चाहिँ हामीलाई हेरिएको छैन। जुन मेरो जुत्ता ट्रामा सेन्टर आएर कचरामा परेको थियो नि त्यही सरहले हेरिएको छ हामीलाई, जेनजीलाई हामीलाई त्यही सरहले हेरिएको छ। टालटुल त हो, फाकफुक त हो,
जेन्जी कार्ड देखाएर पनि यो डक्टरले चाहिँ हामीलाई उ गर्दैन, वास्ता गर्दैन, जसले पैसा दिन्छ नि त्यहीतिर मात्र दौडिन्छ क्या यो डक्टर पनि यहाँको।
गर्दैन।
सिधै मैले त यो कुरा त अस्ति थाहा पाएको हो नि त। म
थोरै थोरै अन्तिममा जाँदा जाँदै जस्तो तपाईँको जुत्तामाथि अब जुत्तालाई अहिले त्यति सम्मान गरिँदैछ, तर जुत्तावाला मान्छे यहाँ अहिले पनि यो बेडमा छ। अनि के भन्नुहुन्छ, जुन जुत्तामाथिको राजनीति भइरहेछ तर त्यही जुत्ताको व्यक्ति आज बेडमा छटपटाएर यस्ता गुनासो गरिरहँदा के भन्नुहुन्छ?
अब
सम्पूर्ण जेनजीको लिडर पनि भनेर जो जो सडकमा आइरहनु भएको छ,
जेनजीका लिडरहरू अब धेरै हुनुहुन्छ अहिले होइन। अब अस्ति गृह मन्त्रालयदेखि अस्ति गृहमन्त्रीज्यू यहाँ आउँदाखेरि चाहिँ 10-12 दिन अगाडि चाहिँ मैले उहाँलाई सोधेँ ज्ञापन पत्र कतिले बुझाउनु भएको छ।
जेनजीका लिडरलाई सबलाई धन्यवाद छ।
मैले सोचेको थिएँ 22-23वटा ग्रुपले बुझाउनु, 52-54जना ग्रुपले बुझाउनु भएको रहेछ हेर्नुहोस् ज्ञापन पत्र होइन। त्यति धेरै ग्रुप छ अहिले होइन।
81 जना ग्रुप छ टोटल,
अनि अहिले 81 पुग्यो होला अहिले, त्यस्तो छ होइन। अब त्यो अब जेनजी पनि धेरै ठाउँमा भाँडिएको देखिन्छ होइन। अब कुन तरिकाले पार्टीगत हिसाबले पनि जेनजी छ हेर्नुहोस्, मैले बुझेको यहाँ पार्टीगत हिसाबले पनि जेनजी छ होइन।
माओवादीको, एमालेको, हरेक
कोही रियल जेनजी पनि छ यहाँ, हामी जस्तो रियल जेनजी पनि छ होइन। पार्टीगत हिसाबले जेनजी, पार्टीगत हिसाबले भएको जेनजी चाहिँ भाँड्ने जेनजी हो हेर्नुहोस्।
होइन। हामी
फेरि हो
रियल जेनजीलाई चाहिँ सबभन्दा गाह्रो यही पार्टीको जेनजीले बनाइदियो क्या,
गाह्रो बनायो नि यिनीहरूले त, हामीलाई त एकदमै गाह्रो बनायो।
किनकि होइन उनीहरूले डोनेसन लिने, उनीहरूले उ गर्ने, हामी जस्तोलाई रोडमै छोडिदिएको छ।
अब अहिले जेनजीहरूले नि पार्टी खोल्यो नि,
जेनजीहरूले पनि पार्टी खोल्नु भएको छ, यो भनेको सुरुवात हो होइन। यो भनेको झिल्को होइन, उहाँहरूको पनि होइन राम्रो, उहाँहरूको पनि राम्रो पार्टी खोल्नु भएको छ, यसलाई नराम्रो भन्न मिल्दैन होइन।
पार्टी खोल्नु भएको छ, चुनाव चिन्ह त्यही जुत्ता बनाउनु
पार्टीले पार्टीलाई नै काट्छ। यदि उहाँ एक्लै नै स्वतन्त्र रूपमा जानुभयो भने संसद भवन केही गर्न सक्नुहुन्न उहाँले होइन। एउटा पार्टी सङ्गठन बनाएर जानु भने पार्टीले पार्टीसँगै लड्ने हो। राम्रो सुरुवात गर्नुभएको छ, अहिले नहोला पछि हुन्छ, 100% हुन्छ। अहिले झिल्को बलेको छ, पछि डढेलो लाउँछ यसले हेर्नुहोस् होइन। अहिले सुरुवात गरेका छन् राम्रो जेनजी साथीहरूले होइन, यसलाई पनि समर्थन गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ वर्गीकरणको कुरा चाहिँ अब मेरो खुट्टा छोटो छ होइन, मेरो खुट्टा अहिले राम्रोसँग चल्दैन। मैले यो कुरामा पनि अस्ति भनेको सबै कुराहरू भनेको होइन, मेरो खुट्टा राम्रोसँग चल्दैन, रोटेट हुँदैन, माथि आउँदैन, अनि खुट्टा छोटो छ। अब यसलाई चाहिँ तपाईँले कसरी खमा राख्नुभयो होइन भनेर मैले सोद्धाखेरि चाहिँ उहाँहरूले अब यो इन्टरनेसनली रूपमा चाहिँ एउटा क्याटेगोराइज गरेको चाहिँ
मैले चाहिँ अनि यो कुरा चाहिँ मैले कसरी निकालेको थिएँ भन्दाखेरि होइन, तपाईँले हामीलाई जाँच्दै नजाँचिकन होइन, मैले भने नि जाँच्दै नजाँचिकन तपाईँले यो विवरण कसरी निकाल्नुभयो भन्दाखेरि अब माथिबाट आएको हो, माथिको इन्टेलिजेन्सले गरेको हो अरे। अरे हेर, हामीलाई जाँच्दै नजाँचिकन त्यो विवरीकरणको पेपर कसरी आयो, कसरी थाहा भयो कि हामीलाई यस्तो यस्तो भएको छ, यस्तो यस्तो गर्न कसरी थाहा भयो?
क्याटेगोरीमा कसरी छुट्याइयो?
अनि हामीलाई त जाँच्नु पऱ्यो नि त पहिला, अनि बल्ल त्यो पेपर बनाउनु पऱ्यो नि त। यो कुरा मैले अस्ति निकालेको थिएँ क्या उहाँ क्याबिनेटमा पनि।
आज बोहरा जो अहिले दुई आँखा गुमाएका छन् र एउटा सामान्य चोट लागेको एउटैमा राख्नु भएन।
हजुर भएन, त्यही त। अब हामीलाई सामान्यमा राख्दैछ हेर्नु है, हाम्रो पनि सबै हामी त एनेस्थेसिया लाएर बेहोस बनाएको ऊ सबै पेसेन्ट हो नि त। अब एनेस्थेसिया लाउने बित्तिकै, बेहोस बनाउने बित्तिकै कि 2 नम्बरमा कि 3 नम्बरमा राख्नुपर्ने हामी हो क्या। हाम्रो त स्टिलहरूदेखि लिएर सबै भित्र हालेको छ नि त, निकालेको छ। यिनीहरूले चाहिँ वास्ता नगर्ने क्या, सबैलाई सामान्य राखिदिउँ, एकचोटिलाई गरिदिउँ, अर्कोचोटि सडेरै जाओस् भन्ने सोच्दियो क्या यिनीहरूले।
बहादुर खत्रीको निजी सचिवालय लगायत साथीहरूले चाहिँ अब हामी सम्पूर्ण कर्णालीको
धन्यवाद भन्ने
त्यो कर्णाली सेवा समाज अस्ट्रेलिया जानकी फाउन्डेसन
एकदम एकदम धेरै धेरै धन्यवाद होइन सहयोगी मनहरूलाई होइन। कर्णाली प्रदेशको लागि चाहिँ तपाईँहरूले होइन अब विदेशमा होइन कति गाह्रो छ होइन, सबैलाई थाहा छ होइन।
यहाँको जानकी फाउन्डेसन,
खुन पसिना बगाएको होइन, आफ्नो दिनरात एक गरेर होइन काम गरेको पैसाले होइन सहयोगी मनहरूले होइन सहयोग गर्नुभएको छ जेनजीहरूलाई, घाइतेहरूलाई सहयोग गर्नुपर्छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद सबैजनालाई है, एकमुष्ट।
मेरो भाइलाई पनि 25,000 छ है। भाइ डिस्चार्ज भएर घर भएको हुनाले नाम हामीले लिस्ट आउट गरेको छ, क्रमबद्ध भइरहेको छ है।
ए हुन्छ,
म मनोज खत्री है,
हजुर
बिहान कुरा भएको थियो नि सुमनसँग, भिडियो कल, सुमनको आफ्नै दाइ।
हजुर, ए हो,
उसको दाइ हो म, भिडियो कल भएको उसको म आफ्नै दाइ हो। ऊ कर्णाली सेवा समाज अस्ट्रेलियाको अध्यक्ष, रारा एफसीको पनि अध्यक्ष हो। अनि जानकी अँ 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 ल ए कर्मले साथ दिएछ भने मेरो यी भाइहरूलाई अस्ट्रेलिया लिएर जान पाऊँ भन्ने चाहिँ एउटा ठुलो
हजुर फुटबल जित्यो भन्दै हुनुहुन्थ्यो कि आज। हुन्छ ल हुन्छ। सब उहाँ अस्ट्रेलियामा हुनुपर्ने सबै दाजुभाइहरूलाई आफ्नो रगतको पसिनाको हामीलाई अलिकति सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु है त म।
अँ अँ
आमा नमस्कार, स्वागत।
नमस्कार सबैलाई।
आमा के छ अहिले?
अब
अब यो अस्पताल बसाइ लम्बिरहेको छ, अब साह्रै पीडादायी अवस्था छ, के
एकदम पीडा छ, एकदम लम्बिरहेछ। अनि अब घर जाम्ला, बाबुलाई अलि ठिक होला भनेर हामीले पनि कति आस्था मागिरहेको थियौँ। डक्टरले पनि जानुस् हजुर, घर जाने प्लान गराउनुहोस् भनिदिनुहुन्छ आएर होइन। अब दिन प्रतिदिन ठिक होला भन्दा बाबुलाई झन् गाह्रो भइरहेछ होइन। अब एक्लो बसिरहेको छु म पनि, समस्या धेरै नै छ। छोरालाई त्यस्तो भइरहेछ, केही गरौँला भनेर हिँडेको छोरा अहिले यस्तो भइरहेछ। त्यसैमा पनि अब ठिकै छ, त्यसमा नि जसो तसो मन बुझाएर ठुलो मन गरेर बसिरहेको छु। अनि जसो तसो मेरो छोरालाई ठिक हुन्छ, ठिक भइरहोस्, ठिक हुँदै जाओस् भनेर भन्दै बसिरहेको छु।
रियल जेनजी
त्यहीमा पनि अब दिन प्रतिदिन बाबुलाई गाह्रो हुँदाखेरि पीडा धेरै भइरहेछ। अनि डक्टरले भन्नुहुन्छ हस्पिटल बसेर हजुरहरूलाई गाह्रो हुन्छ, घरमा जाँदा हुन्छ भनिदिनुहुन्छ। यहाँ आएदेखि खासै डक्टर पनि अलि आउनु हुँदो रहेछ, अनि आउनु हुँदो रहेछ। पीडा धेरै नै छ। यो छोराले त्यही जुत्ता अहिले ठाउँ ठाउँ सिला बनिरहेछ होइन, तर अलि मेरो छोराले खासै खोजी खबर नपाए जस्तो मानिराखेको छु।
जस्तो आमा, अब छोराको एउटा जुत्ता, रक्ताम्य जुत्ता जताततै त्यही चर्चामा रह्यो, भाइरल बनाइयो।
हजुर, र बनाइयो।
आज तिनै व्यक्ति बेडमा छटपटाइरहेर गुनासो पोखिरहनु भएको छ, राज्यले हेरेन भन्ने कुरा पनि जुन प्रकारको आइरहेको छ नि, यसलाई के भन्नुहुन्छ?
हजुर, एकदम एकदम
त्यो जुत्तालाई हेरियो तर त्यो मान्छेको खोजी हुन थालेन भन्ने कुरा हो।
हो, हो, मेरो नै त्यही नै छ मेरो नि गुनासो। मेरो पनि मेरो छोरालाई जतिको जुत्ताको बयान घुमिरहेको थियो माथि माथि चङ्गा भइरहेको थियो, त्यस्तरी मेरो छोरालाई भएन। तर अहिले मेरो छोरालाई धेरै नै पीडा भइरहेछ, बसिरहेको छु। पुरा छोरो त्यहाँ रुन्छ, म त्यहाँ रुन्छु। छोराको जुत्ता लाएर हिँड्न नसक्ने अवस्था कहिले हो, हिँड्न नसक्ने अवस्था छ, लाएर हिँड्ने अवस्था कहिले होला भन्ने पिर लाग्छ। तर त्यहीमा पनि मन ठुलो गरेर बसिरहेको छु। मेरो छोरालाई सन्चो होस्, मेरो छोराले त्यस्तै जुत्ता फेरि लाएर हिँड्न पाओस्। घरमा पनि बाबा एक्लै हुनुहुन्छ, औषधि नै खाएर बाँध्नु भएको छ बाबा पनि। उसको सानो छोरो छ, उसको छोरालाई पनि केही भविष्य हेर्नुपर्छ सरकारले जस्तो पनि लाग्छ मलाई है। म अनबुझा हो, तर म धेरै कुरा बुझ्दिनँ, त्यही पनि मेरो मनमा त्यस्तो त्यस्तो लाग्छ। त्यसमा पनि अब छोराको राम्रोसँग उपचार भएर छोरो राम्रो भएर जान पाएपछि छोराको पढाइ थियो, छोराले यो जस्तो आफ्नो पढाइ थियो त्यस्तै बाबुले जागिर खान सकेन, विदेश जान्छु भन्यो, विदेश पनि गएर दुःख काटेर पनि आयो। अझै पनि मैले केही गर्नुपर्छ, मेरो बाबुआमा बुढो हुनुहुन्छ, मेरो सानो बच्चा छ, मैले के गर्नुपर्छ भनेर मेरो छोरो
मेरो ननिकाल्दै थर्काएरै उ गरेर यो बनाइसकेपछि बल्ल यसले उ गरिदियो क्या।
जान्छु, विदेश जान्छु मम्मी, अझै पनि हजुरहरू हुनेजेल मैले पनि केही गर्नुपर्छ, हजुरहरू हुनेजेल मैले पनि मेरो पनि बच्चा भइसक्यो भनेर त्यस्तो पोसे चालेर आएको छोरो हो। यहाँ त्यही नै लड्छु पनि भनेर आएन,
हजुरको कतिवटा छोरा?
यति नै हो।
एक्लै छोरा हुन्?
हजुर, दुईवटा छोरी छ।
त्यो घटना कहिले थाहा पाउनुभयो? त्यो जुत्ता पछि कसरी थाहा पाउनुभयो?
थाहा त अब उसै दिन पाइयो, आउन सकिएन, उसै दिन छिमेकीहरूले भन्नुभयो बाबु त यस्तो यस्तो खबर आइरहेछ, के हो कस्तो हो भन्नुभयो। भनिसकेपछि अब हामी त होसै हराइगयो। त्यसपछि अब जसो तसो गरेर अब अलि दिन ढिलै आइयो। यहाँ चाहिँ आएको थियो, अर्को जेठो छोरो आएको थियो, उसैले गर्यो, उसको साथी नै भगवान् भयो, उसको साथीले गर्यो। त्यसपछि म चाहिँ बच्चा ल्याएर उसको बुढी ल्याएर 3 गते आएको, असोजको 3 गते आएको। आएपछि चाहिँ जतिको भावुक भएको थिएँ घरमा त्यतिको भएन, मैले छोराको मुख हेर्न पाएँ, मेरो छोरो रहेछ भने त्यहीमा अलि ठुलो मन गरेर बसेँ, त्यही नै हो।
हस् आमा, अब नरुनुहोस्, अब मन दह्रो बनाउनुपर्छ, छोरालाई आँट दिनुपर्छ, राज्यले हेरिदिनुपर्छ।
हस्,
यो सरकारले
एकदम राज्यले त अनिवार्य हेर्नै पर्छ मेरो छोरालाई। मेरो छोराको त्यसको गच्छे अनुसार भनौँ कि त्यसको पढाइ अनुसार भनौँ कि अहिले त नसक्ने छ, भोलि सक्ने भएपछि खुट्टा टेक्ला भन्ने आशा छ। अनि त्यसपछि मेरो छोराले अलिकति केही गरी खाने सानोतिनो जागिर जस्तो भनौँ न, त्यो पनि हुनुपर्छ। मलाई त्यही नै छ धेरै आशा।
हस् आमा, हस् हस्, मन दह्रो बनाउनुहोस्।
हस्, धन्यवाद।
अब रुने होइन, अब आँसु जति बग्नु बगिसक्यो, अब कसरी हुन्छ फेरि छोरालाई दुइटै खुट्टामा टेकेर हिँडेको?
हो, त्यही नै हो, मलाई पनि त्यही नै आशा छ। मेरो छोराले दुईवटा खुट्टा त्यो जुत्ता लाउनु नपाए पनि किनेर अरू जुत्ता लाएर हिँड्न सकोस् भन्ने भावना सोचिरहेको छु मैले पनि त्यही।
धन्यवाद।
अब जेन्जीमाथि जुन प्रकारको अब शारीरिक रूपमा उहाँहरू पीडादायी अवस्थामा हुनुहुन्छ, त्यो माथि मलम लाउन लागिरहनु भएको छ, के भन्नुहुन्छ यो अवस्थालाई?
अब सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद जतिजना हुनुहुन्छ। अब हामी अगाडिभन्दा अलिक पछाडि आएको पनि हो। अब हामी निस्वार्थ रूपमा लाग्छौँ उहाँहरूलाई। अब उहाँहरूको माग र उहाँहरूको स्वास्थ्य अवस्थालाई नै हामीले बढी नै हेर्नुपर्छ होइन। अब माग त माग पुरा हुन्छ होइन, विश्वास छ। अब स्वास्थ्य अवस्थाभन्दा अरू हेर्ने त कुरै भएन। जबसम्म उहाँको स्वास्थ्य सुधार हुँदैन, उहाँले केही गर्न नै सक्नुहुन्न भने अरू कुरा त हामीलाई केही कुनै आशा पनि छैन। त्यसैले हामी धेरै हेर्ने भनेको उहाँको स्वास्थ्य नै हो। त्यसैले सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। हामी कर्णाली स्वतन्त्र जेनजी टिम लगायत के अरे रारा एफसी, त्यस पछाडि कर्णाली सेवा समाज, के अरे
जानकी फाउन्डेसन।
जानकी फाउन्डेसन लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, के भन्नुहुन्छ थोरै?
जति यो घाइतेहरू हुनुहुन्छ उहाँको चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान होस्, उहाँहरूको रगतमा चाहिँ कसैले राजनीति नगरोस्, त्यही हो। अनि यो जति पनि उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ ठुलो मन बनाएर, अझै पनि सहयोग गर्नेहरूलाई सक्ने सहयोग सबैले गर्नुहोला, जहाँ हुनुहुन्छ जहाँबाट जति सकिन्छ जसरी हुन्छ सहयोग गरिदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
त्यही हो, फेरि पनि यो सहयोगको लागि कर्णाली सेवा समाज अस्ट्रेलिया, जानकी फाउन्डेसन सँगसँगै थुप्रै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी निरन्तर घाइतेहरूको सहयोगको लागि के कस्तो आवश्यक अबको राज्यले गर्नुपर्ने अथवा त्यहाँभन्दा बाहिरबाट हुने साथ सहयोगमा हाम्रो एउटा भूमिका रहनेछ। त्यही नै भन्छु, मैले अघि नै भनिहालेँ, दीर्घकालीन रूपमा चाहिँ राज्यले नै हेर्नुपर्ने हुन्छ। हामीले व्यावहारिक रूपमा अहिले एउटा घाउको एउटा मलम लगाउने काम त गरौँला, तर दीर्घकालीन रूपमा उहाँहरूको समस्या समाधान चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ। त्यही नै भन्न चाहन्छु। हस् हस्, धन्यवाद।